नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टेक चन्द्र 2084 मा। आज म तपाईहरुलाई ई सेवाबाट मोबाइल ब्याङ्किङमा वा ब्याङ्क एकाउन्टमा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि थाहा छैन भने यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै खाले तपाई समक्ष भिडियो पुगिरहन्छ। लौ त अब भिडियोतर्फ लागौँ। त्यसको लागि हामीले सबभन्दा पहिला ई सेवा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। ई सेवा डाउनलोड गरिसकेपछि अब हामीले ब्याङ्क ट्रान्सफर छ नि त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ डेस्टिनेसन ब्याङ्क छ यसमा क्लिक गरेर आफ्नो ब्याङ्कको नाम सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ लक्ष्मी सनराइज ब्याङ्क आफ्नो ब्याङ्कको नाम सिलेक्ट गर्छु। त्यसपछि त्योभन्दा तल हेर्नु होला मोबाइल नम्बर भनिराखेको छ। हामीले मोबाइल नम्बर भन्नाले जुन ब्याङ्क एकाउन्टमा छ नि मोबाइल नम्बर हालेको त्यो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। म मोबाइल नम्बर हाल्छु, तपाईँहरू पनि हाल्नुहोला। त्यसपछि त्योभन्दा तल एमाउन्ट छ, एमाउन्टमा चाहिँ कति रुपियाँ हाल्नुपर्ने हो पैसा त्यो यहाँ आरएस राख्नुहोला। त्यसपछि यहाँ पर्पोज रिमार्क छ नि यसमा विथड्र लेखिदिनु होला। विथड्र गरिसकेपछि चेक छ नि यसमा क्लिक गर्नुपर्ने हुन्छ, क्लिक गर्नुहोला र म पनि गर्छु। यति गरिसकेपछि अब हाम्रो चाहिँ 10 रुपियाँ सर्भिस चार्ज काट्छ भनिराखेको छ र प्रोसिड छ नि, अब हामीले प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि पे या ई सेवामा क्लिक गर्नुहोला। फेरि यति गरिसकेपछि चाहिँ हाम्रो अब पेमेन्ट हुन्छ, क्लिक गर्छौँ, तपाईँहरू पनि गर्नुहोला। साथीहरू हाम्रो चाहिँ पेमेन्ट सक्सेसफुली भइसकेको छ। यहाँ 10 रुपियाँ सर्भिस चार्ज काटेको छ। यसरी तपाईँहरू पनि आफ्नो ई सेवामा भएको वा ई सेवा आइडीमा भएको पैसा आफ्नो ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। हस् त भिडियो मन परेमा लाइक र च्यानल सब्सक्राइब गरिदिनु होस्। धन्यवाद।